हेलो नमस्ते सबैजनालाई। आजको यस भिडियोमा हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ र अब आउने हप्ता नेप्सेमा कस्तो मुभ आउला र नेप्सेले 2200 को लेभललाई चाहिँ ब्रेक गरेर जान्छ या जाँदैन भन्ने कुराको चाहिँ आज यस भिडियोमा चिरफार गर्नेछौँ है। र सबैभन्दा अगाडि चाहिँ आज म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आज मैले अलिकति छुट्टै पर्सपेक्टिभमा तिन चारवटा कुराहरू लिएर आएको छु होइन। जस्तो कि मैले चार पाँचवटा पोइन्टहरू चाहिँ एकदम स्ट्रङ स्ट्रङ पोइन्टहरू चाहिँ मैले बटुलेर लिएर आएको छु होइन। अनि त्यो पोइन्टहरूको बेसिसमा एनालाइसिस गर्ने हो भने चाहिँ नेप्सेले लगभग लगभग 2200 को लेभललाई ब्रेक गरेर माथि जाने चाहिँ पक्का पक्की जस्तो चाहिँ देखिया छ है। अब यो चाहिँ भयो मेरो एनालाइसिस मात्र भयो। अब हजुरहरूले पनि के गर्नु भन्दाखेरि म त्यो पोइन्टहरू चाहिँ हजुरहरूको सामु राख्छु होइन, एक एक गर्दै। अनि त्यो पोइन्टहरूलाई हेरिसकेपछि चाहिँ हजुरहरूले आफैले पनि विश्लेषण गर्नु कि अब नेप्सेले 2200 को लेभल ब्रेक गरेर जान्छ या जाँदैन भन्ने कुरा है। अब जाउँ हामी नेप्सेको टेक्निकल एनालाइसिसतिर है। तर टेक्निकल एनालाइसिस एकैचोटि स्टार्ट गरिहाल्न भन्दा पनि पहिला अब लगभग त्यही मैले अघि भने नि जस्तो कि 2200लाई ब्रेक गर्ने आधारहरूको जुन कुरा गर्दै थिएँ मैले, त्यसको बारेमा चाहिँ अलिकति केही भन्छु है। अहिलेको बेलामा ब्याङ्कमा चाहिँ निक्षेप फालाफाल छ कि अहिले कस्तो अवस्था छ भन्दाखेरि तपाईँको ब्याङ्कमा लिक्विडिटीको लेभल यस्तो बेसी छ कि अहिलेको ब्याजदर भनेको 12-13 महिना यताकै न्यून ब्याजदर हो कि। अनि ब्याजदर पनि एक त 12-13 महिना यताकै न्यून ब्याजदर छ होइन। अनि तपाईँको ब्याङ्कमा लगानीयोग्य रकम बढेर थुप्रेको थुप्रै छ होइन। अनि यो ब्याङ्कहरूले अब कर्जा प्रवाह सजिलै कर्जा प्रवाह गर्न नसकेको बेला छ अहिले। भनेको अहिलेको सिचुएसन कस्तो कस्तो खालको सिचुएसन छ भन्नुहुन्छ भने लगभग लगभग योभन्दा अगाडि जब कोरोनाको टाइम थियो नि, त्यो कोरोनाको टाइममा पनि अब अरू सबै व्यापार बिजनेसहरू चौपट भइसकेपछि सबै मान्छेसँग भएको पैसा जति के भएको थियो भन्दाखेरि सबै डिपोजिटमा बढाएको थियो कि अब मान्छेले कुनै पनि नयाँ बिजनेसमा पैसा हाल्न त्यतिखेरलाई पैसा हाल्ने खालको सिचुएसन पनि थिएन। अब व्यापार बिजनेस सबै लगभग लकडाउनै गरेर बस्नुपर्ने सिचुएसन थियो होइन। त्यतिखेर सबै मान्छेसँग भएको पैसाले चाहिँ एउटा मार्केटमा आउनको लागि चाहिँ बाटो पाएको थियो होइन त्यतिखेर। हो त्यस्तै अहिले पनि तपाईँको ब्याङ्कमा भएको पैसाले चाहिँ केही नभए पनि मार्केटमा आउनको लागि चाहिँ थुप्रो आधारहरू चाहिँ भेटाएको छ कि। अहिले पनि मान्छेहरूले तपाईँले ब्याङ्कमै गएर बुझ्नुहुन्छ भने पनि लोन लिनको लागि त्यति सजिलो चाहिँ अब एकदम वातावरण त सजिलो छ होइन, तर यो ब्याजदर यो निरन्तर घटिराख्नुको कारण के हो भन्दाखेरि तपाईँको मान्छेले ब्याङ्कमा गएर लोन लिएर अहिले केही नयाँ स्टार्टअप गर्छु भनेर लाग्नलाई चाहिँ अलिकति सिचुएसन त्यति गतिलो भइसकेको चाहिँ छैन होइन, नर्मलाइज भइसकेको छैन। भनेको त्यो पैसाले, त्यो ब्याङ्कमा जम्मा भएको पैसाले पनि फेरि पनि सेयर मार्केटलाई रोज्न सक्ने चान्स चाहिँ एकदमै बेसी छ। किनकि अहिले अरू सेक्टर पनि, अरू कुनै पनि सेक्टर प्रोडक्टिभ नहुँदा र तपाईँको यो लगभग 2200 को लेभललाई यदि नेप्सेले केही गरी ब्रेक गरेर गयो भने अब लगभग लगभग जुन हाम्रो यो साइकोलोजिकल रेजिस्टेन्स थियो 2200 को लेभलको होइन, यो लेभललाई ब्रेक गरेर जाने बित्तिकै चाहिँ मान्छेमा के एउटा भाइब आउँछ भने चाहिँ अब लगभग मार्केट अब बढ्यो, अब मार्केटको बटम भनेको 1800 भनेको बटमै रहेछ, अब यो बटमभन्दा तल चाहिँ मार्केट जाँदैन भनेपछि 2200 कट्यो भने त अब अभियसली हामीले ब्याङ्कमा किन पैसा राख्ने हो र, सरासर निकालेर हामीले सेयर मार्केटमै लगाए राम्रो हुन्छ भन्ने खालको सेन्टिमेन्ट पनि एउटा डिराइभ हुने चाहिँ देखिया छ है। अनि अब त्यसपछि अरू कुरा गर्ने हो भने लगभग फरेन रिजर्भको कुरा गर्ने हो भने फरेन रिजर्भ अहिले अल टाइम हाईको हाराहारीमा छ कि फरेन रिजर्भ है। जस्तो कि योभन्दा अगाडिको बेलाहरूको कुरा गर्नु होइन, यहाँ थियो, यहाँ थियो, यहाँ थियो, अब अगाडिको जति कुरा गरे पनि अहिलेको लेभलमा चाहिँ तपाईँले फरेन रिजर्भलाई हेर्नुहुन्छ भने फरेन रिजर्भ अल टाइम हाईको लेभलमा छ है। र फरेन रिजर्भ सहित अहिले फरेन रिजर्भ पछिको कुरा गर्ने हो भने हाम्रो मेन हामीले भुल्नै नहुने कुरा भनेको के छ भन्दाखेरि अस्तिको दिन जस्तो कि यो जब यो मार्केटले 6% को गेन लियो नि, यो 6% को गेन किन लिएको थियो मार्केटले भन्दाखेरि तपाईँको मोनिटरी पोलिसी आएको थियो हाम्रो होइन। मोनिटरी पोलिसीमा के भएको थियो भन्दाखेरि रिस्क वेटेज 150%, सेयर धितो कर्जाको रिस्क वेटेज 150%बाट 125%मा झारेको थियो होइन। त्यसैले गर्दाखेरि पनि हाम्रो मार्केट 6%बाट स्टार्ट भयो कि। अनि यो 6% वाला चिज चाहिँ यो हामीले सधैँ सधैँ देखिराख्न पाउने चिज चाहिँ होइन है। भनेको यो 6% वाला चिज जुन छ होइन, 6% वाला बार, यसले पनि मार्केटले अहिले चाहिँ नेप्सेले 2200 को लेभललाई सजिलै ब्रेक गरेर जान्छ कि भन्ने जस्तो चाहिँ सिनारियो चाहिँ देखिया छ है।
अनि त्यसपछि आउँछ हाम्रो रेमिटेन्सको कुरा गर्ने हो भने रेमिटेन्स इन्फ्लो पनि मार्केटमा एकदमै बेसी बढेको छ है। अहिले जस्तो कि कोरोनाले गर्दाखेरि शिथिल परिसकेको हाम्रो अर्थतन्त्रमा जुन तरिकाले अब रेमिटेन्स सबैजना देश फर्किसकेपछि रेमिटेन्स इन्फ्लो चाहिँ अब रेमिटेन्स पठाउने मान्छे नै नेपाल आइसकेपछि चाहिँ रेमिटेन्सको फ्लो एकदम घटाएको थियो। तर अहिले लगभग लगभग त्यो जति आइसकेका मान्छेहरू थिए सबै बाहिर गइसके पनि होइन, भनेको फेरि रेमिटेन्स इन्फ्लो चाहिँ बढिरहेको छ। र रेमिटेन्स इन्फ्लो सहित अझै एउटा मेन कुरा भनेको के छ भन्दाखेरि तपाईँको लाइफ इन्सुरेन्स, नन लाइफ इन्सुरेन्सले जस्तो कि इन्सुरेन्स सेक्टरले पनि पहिला चाहिँ 5% मात्रै सेयरमा डाइरेक्टली इन्भेस्ट गर्न पाउने भन्ने जुन नियम थियो, अहिले चाहिँ त्यसलाई बढाएर 15% सम्म चाहिँ डाइरेक्टली सेयरमा लगानी गर्न पाउने भन्ने तरिकाले कुराहरू पनि अस्ति पनि आयो होइन, उनीहरूलाई पनि बाटो खोलेको छ। भनेको धेरै तौर तरिकाबाट हेर्ने हो भने मार्केटमा पैसा छिर्नको लागि थुप्रो ठाउँहरू चाहिँ खुला गरेको चाहिँ सरासर देख्न सकिन्छ है। यसले गर्दाखेरि पनि मार्केटले यो 2200 को लेभलको रेजिस्टेन्स चाहिँ सजिलै ब्रेक गरेर जान सक्ने आधार चाहिँ यसले अर्को एउटा बलियो आधार चाहिँ यसले देखाउँछ है। र अब यी त थिए होइन, अब मोनिटरी पोलिसी, अब ब्याजदर यताउति कुराहरू थिए होइन। अब अर्को भनेको चाहिँ, अर्को मेन भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो ब्याङ्किङ, अब ब्याङ्किङ बढिसकेको भए चाहिँ अलिकति टेन्सन हुन्थ्यो होइन। अब जस्तो कि यो ब्याङ्किङ बढेर अब सबै बढेर अनि एउटा घट्ने लेभलमा सबै पुगिसकेको भए चाहिँ मार्केट अब घट्छ कि भन्ने तरिकाले सोच्न पनि पर्ने हुनसक्थ्यो। तर हामीले ब्याङ्किङलाई हेर्ने हो भने ब्याङ्किङ यस्तो लेभलमा आएर बसेको छ कि एकदमै लो लेभलमा चाहिँ ब्याङ्किङ छ है। हाम्रो ब्याङ्किङ अल टाइम लोमा छ, लगभग लगभग केही नभए पनि यो टाइम भनेको हाम्रो 2020 होइन, 2020 यताकै न्यून लेभलमा चाहिँ ब्याङ्किङ सेक्टर आएर बसेको छ। भनेको अब ब्याङ्कमा पनि केही चाम आउन सक्ने सिनारियो चाहिँ सरासर देखिया छ कि। भनेको यो ब्याङ्क पनि त सधैँ तलै बसिराख्ने त होइन नि त होइन। ब्याङ्क भन्यो यो भन्यो ए बढ्दै बढ्दैन भन्यो होइन, यो भन्यो त्यो भन्यो। तर अब चाहिँ कस्तो देखिया छ भन्दाखेरि 2200 को लेभल मार्केटले कटेर गइसकेपछि चाहिँ ब्याङ्कमा पनि 2200 को लेभल मार्केटले कटेर गएर भन्दा पनि अब जसरी लिए पनि भयो होइन त्यो कुरालाई चाहिँ। तर ब्याङ्कमा अब केही मुभ आउन सक्ने सिनारियो र आधारहरू एकदमै बेसी देखिया छ। किनकि योभन्दा अगाडि जस्तो कि ब्याङ्कहरूको कर्जा प्रवाह हुन सकेका थिएन, किनकि त्यतिखेर ब्याज हाई थियो। अब चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरूले ब्याज दर घटाइसकेका छन् होइन, लगभग लगभग धेरै नै घटिसकेका छ ब्याज दर। अनि ब्याज दर घटिसकेको कारणले गर्दाखेरि पनि अब चाहिँ केही नभए पनि ब्याङ्कमा पनि अलिकति ब्याङ्कबाट पनि कर्जा प्रवाह हुने अनि ब्याङ्कहरूले पनि राम्रो मुनाफा कमाउन सक्ने सिनारियो चाहिँ बन्न सक्ने देखिया छ। भनेको सधैँ ब्याङ्क पनि त सधैँ डामाडोलै हुने नि त होइन नि त होइन। भनेको यो लेभलबाट केही नभए पनि लगभग लगभग 1583 को लेभलसम्म चाहिँ ब्याङ्कले पनि एउटा मुभ दिन सक्ने चाहिँ सिनारियो देखिया छ। भनेको मार्केट लगभग हाम्रो 1800बाट 2200सम्म पुग्दाखेरि हो बढ्यो होला होइन, होटेल बढ्यो, अनि त्यसपछि तपाईँको यो इन्सुरेन्सहरू बढ्यो, नन लाइफ इन्सुरेन्स बढ्यो, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स पनि केही हदमा अलिअलि बढाएको छ होइन। तर बढ्दै नबढेको सेक्टर भनेको चाहिँ के छ भन्दाखेरि हाम्रो ब्याङ्किङ सेक्टर छ होइन, बढ्दै बढाएको छैन कि ब्याङ्किङ सेक्टर भनेको। यसले चाहिँ थप बल मार्केटलाई 2200 कटेर जानलाई थप बल पुर्याउने चाहिँ यसले स्पष्ट तरिकाले चाहिँ देखाउँछ है। र ब्याङ्किङ पछिको हाम्रो भनेको एउटा अलिकति बेसी नै वाच गर्नुपर्ने सेक्टर भनेको चाहिँ मैले माइक्रो फाइनेन्सलाई नै ल्याएको छु होइन। माइक्रो फाइनेन्सलाई नै किन भन्नुहुन्छ भने लगभग माइक्रो फाइनेन्समा 3-4 वटा स्टकहरू यस्तो धेरै घटाएको छ कि जस्तो कि यो पोइन्टमा हेर्नुहुन्छ भने यो हाम्रो लगभग यहाँको लेभल हेर्ने हो भने यो जुन पोइन्टबाट यो घट्न थालेको छ यो भनेको लगभग फागुन 3 को लेभल होइन। फागुन 3 गतेबाट मार्केट यो पोइन्टबाट खसेको छ कि यो पोइन्टबाट मार्केट खसेको छ कहिले भन्दाखेरि फागुन 3 गतेबाट होइन। फागुन 3 गतेबाट यो पोइन्टबाट मार्केट खस्दाखेरि मार्केटमा लगभग लगभग माइक्रो फाइनेन्स सेक्टरमै 29% को लेभलको फल आएको छ है। र म यहाँ अब अर्को के देखाउँछु भन्दाखेरि नेस्डो हामीले हेरौँ है त। नेस्डोलाई हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा सेक्टरमै 29% को फल आएको छ र लगभग यो नेस्डो लघुवित्तमा चाहिँ हाम्रो 56% को फल आएको छ। अहिले चाहिँ लगभग 50% डाउनमा छ होइन, लगभग यसमा चाहिँ 56% को फल आएको छ कि। अनि नेस्डो सहित मैले अर्को पनि देखाउँछु तपाईँलाई, जाल्पा होइन। जाल्पामा चाहिँ तपाईँले हेर्नुहुन्छ भने जाल्पामा अझै योभन्दा पनि धेरै लगभग लगभग केही नभए पनि 70% हाराहारी, लगभग 67-68% हाराहारीको चाहिँ फल आएको चाहिँ यसमा देखिया छ होइन। त्यत्रो फल आएर मार्केट 2200 पुग्दाखेरि लगभग अलिकति मात्रै करेक्सन आएको छ कि। यो पोइन्ट भनेको हाम्रो फागुन 3 को टाइम हो होइन, 2023 फेब्रुअरी 16 को टाइम हो।
र तपाईँले यही पोइन्ट नेप्सेमा हेर्नुहुन्छ भने चाहिँ ल यहाँ हेर्नु है, हाम्रो फागुन 3 को टाइम होइन, फेब्रुअरी जस्तो फागुन 3 नै हो होइन, फेब्रुअरी 15 2023 भनेको यो पोइन्ट हो के होइन। यो पोइन्टमा हो जब यो पोइन्टबाट चाहिँ ठ्याक्क मार्केट यो 1800 को लेभलबाट मार्केट फल हुँदै गर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा एकदमै बेसी गिरावट आएको थियो है। त्यो भनेको लगभग यो पोइन्ट भनेको त अहिलेबाट कति टाइम अगाडि हो भन्नुहुन्छ भने यहाँबाट हेर्नुभयो भने लगभग लगभग केही नभए पनि 340 दिन भनेको लगभग लगभग 10 महिना हाराहारी है। जुन लेभलबाट चाहिँ जुन दिनबाट माइक्रो फाइनेन्समा फल आएको थियो त्यो भनेको लगभग आजभन्दा 10 महिना अगाडि चाहिँ त्यस्तो लेभलको फल आएको थियो है माइक्रो फाइनेन्समा। अनि अब तपाईँले यहाँ मार्केटको फल हेर्नुहुन्छ भने लगभग यो 2200 को लेभलबाट यहाँसम्म भनेको लगभग लगभग 16-17% हाराहारीको मात्रै मार्केट फल छ के है। यो लेभलबाट तपाईँले 2200बाट 1800, 2200बाट 1800 यही भइरह्यो नि त मार्केटमा त। अनि मार्केटमा जम्मा 16 लेभलको 16%को फल हुँदाखेरि त्यतिखेर माइक्रो फाइनेन्समा चारैतिरबाट चाहिँ अलिकति नेगेटिभ सेन्टिमेन्टले हिट गरेको हुँदाखेरि लघुवित्तहरूले चाहिँ अलिकति मान्छेहरूलाई बेसी दुःख दिएको कारणले गर्दाखेरि र देशव्यापी रूपमा लघुवित्तहरू विरुद्धको आन्दोलन चर्केको कारणले गर्दाखेरि पनि त्यतिखेर एकदमै बेसी फल आयो। तर त्यो सिचुएसन सधैँ रहिराख्ने होइन नि त होइन, त्यो सधैँ रहिराख्ने सिचुएसन चाहिँ होइन कि। किन भन्नुहुन्छ भने माइक्रो फाइनेन्समा त्यतिखेर जुन हाम्रो बोनस कम दिन पाउने अनि रिजर्भमा राख्न पर्ने होइन, त्यो कुराहरू जस्तो कि बोनस हाम्रो पहिला कस्तो थियो भन्दाखेरि 15% भन्दा बेसी बोनस दियो भने त्योभन्दा जति बेसी बोनस दिन्छ त्यसको बराबरको चाहिँ आधी रकम हामीले उसले रिजर्भमा राख्न पर्ने भनेर नियम थियो। अहिले चाहिँ के गरे के अरे पहिला के थियो भन्दाखेरि 20% थियो होइन, र अहिले चाहिँ के भयो भन्दाखेरि त्यो 15% भन्दा बेसी बोनस दिनेले नै तपाईँको त्यहाँभन्दा माथिको चाहिँ जति बोनस दिन्छ उसले त्यसको लगभग आधी अमाउन्ट चाहिँ रिजर्भमा राख्न पर्ने भन्ने कुराहरूको नियम आएको हो त्यतिखेर। त्यो भनेको त्यो पनि कस्तो हो भन्दाखेरि लघुवित्तहरूको लङ टर्मको लागि चाहिँ राम्रो होस् भन्ने तरिकाले चाहिँ त्यतिखेर न्युज आएको हो होइन। अनि त्यो आएको पनि लगभग 10 महिना जति हाराहारी भइसक्यो भनेको लघुवित्तहरूलाई योभन्दा यो लेभलभन्दा धेरै नडुबुन् होइन, यिनीहरूलाई धेरै घाटा नहोस् भन्ने तरिकाले त्यो नियम आएको थियो। र सोही अनुरूप अब मार्केटमा एउटा मात्रै लगभग राम्रो मुभ देखिन बाँकी रहेको सेक्टर भनेको लघुवित्त नै हो है। अब तपाईँको मार्केटमा 16% मात्रै फल आउँदाखेरि लघुवित्तको एउटा दुईवटा स्टकमा लगभग 60-70% सम्म फल आएको छ है। 2200बाट मार्केट 1800 आउँदाखेरि लघुवित्तहरूमा केही नभए पनि 60देखि 70%को हाराहारीमा फल आउने दुई तिनवटा स्टकहरू छ होइन। अनि अहिले त मार्केट फेरि 2100 पुगिसक्यो, तर त्यो लघुवित्तहरूमा त्यत्तिको मुभ चाहिँ आइसकेको छैन। भनेको लघुवित्तहरूमा एउटा राम्रो मुभ आउन सक्ने र लघुवित्तहरूले तपाईँलाई ह्यान्डसम रिटर्न दिन सक्ने चान्स चाहिँ एकदमै बेसी देखिएको छ। जस्तो कि यही हेरौँ होइन, नेस्डोको जुन यो प्राइस छ होइन, त्यतिखेरको यो प्राइस भनेको मार्केट 2100 हुँदाखेरिको प्राइस हो कि मार्केट लिटरली 2100 हुँदाखेरि ल यो नेस्डोको चाहिँ हाम्रो प्राइस कति थियो भन्दाखेरि 3368 थियो कि। यो पोइन्ट भनेको मार्केट 2100 हुँदाखेरिको हो, यो 3200 हुँदाखेरिको होइन है। र अहिले तपाईँले यहाँ हेर्नुहुन्छ भने मार्केट 2100 पुगिसक्यो, तर यसको प्राइस भनेको कति छ भन्दाखेरि 1690मा छ कि भनेको हो। अब आधारहरू चाहिँ मैले तपाईँहरूलाई आधारहरू व्यापक दिएँ है। अब आधारहरू के के दिएँ भन्दाखेरि ब्याङ्कैको कुरा गर्ने हो भने पनि ब्याङ्कको पनि अब तपाईँको ब्याजदर घटिसकेपछि निक्षेप कर्जा प्रवाह चाहिँ अभियसली राम्रो तरिकाले हुन्छ भन्ने कुरामा त्यो केही डाउटै हुँदैन होइन। किनकि ब्याङ्कको कामै त्यही हो, कर्जा दिने हो होइन। ब्याङ्क कर्जा नलिकन बस्ने पनि नलिकन ब्याङ्क चल्ने पनि होइन, नदिकन चल्ने पनि होइन। सहज वातावरण भयो, लगानी गर्ने मान्छेलाई सहज वातावरण क्रिएट ब्याङ्कले गरिदियो भने चाहिँ त्यहाँबाट कर्जा प्रवाह अभियसली हुन्छ। अहिले ब्याजदर घटेको छ, अब ब्याङ्कहरूको पनि केही प्रफिट हुन सक्ने चान्स देखिएको छ। भनेको ब्याङ्क, वित्तीय संस्था अनि यो लघुवित्तहरूमा चाहिँ अब पहिलाको तुलनामा तपाईँको हो त्यतिखेर एनपिएल एकदमै बेसी बढेको थियो, तर अब आउने रिपोर्टहरू केही नभए पनि एकदमै राम्रो सुध्रिएर आउने रिपोर्टहरू चाहिँ सुध्रिएर नै आउने जस्तो सिनारियो चाहिँ देखिया छ है। त्यही भएर पनि यो आधारहरूले गर्दाखेरि अझै तिन चारवटा स्टकहरू, तिन चारवटा सेक्टरहरूमै राम्रो मुभ आउन बाँकी रहेको कारणले गर्दाखेरि पनि नेप्सेले चाहिँ अहिले 2200को लेभल सजिलै नै ब्रेक गरेर जाने जस्तो चाहिँ देखिया छ। अब यी त थिए सबै लगभग मार्केटले 2200 बढेर कटेर 2200को लेभललाई कटेर माथि जान सक्छ कि सक्दैन होला भन्ने कुराको आधारहरू होइन। अनि लगभग लगभग मैले देखेको कुराहरूमा चाहिँ मार्केटले 2200को लेभललाई चाहिँ अहिलेको चोटि चाहिँ ब्रेक गर्ने नै जस्तो चाहिँ सिनारियो देखिया छ। र अरू पनि अब तपाईँलाई जस्तो कि अझै एउटा कुरा म के थप्छु भन्दाखेरि यहाँ तपाईँले यहाँ हेर्नु है, लगभग तपाईँले विकली चार्ट लगाएर हेर्नुहुन्छ भने अहिलेको लेभलमा जुन भोल्युम आइरहेको छ नि 31 अर्ब होइन, एक हप्तामा 31 अर्ब, योभन्दा अगाडि 25 अर्ब, अनि यहाँ तपाईँको 31 अर्ब होइन, यो जुन लेभलको भोल्युम अहिले हाम्रो मार्केट 2100को लेभलमा आइरहेछ नि, यो भोल्युम भनेको योभन्दा अगाडि लास्ट टाइम तपाईँले हेर्नुहुन्छ भने मार्केट 2900को लेभलमा हुँदाखेरि आउने रेन्जको भोल्युम हो क्या यो है। यो त्यति सजिलरी छोडिदिन मिल्ने, यो हेरचेक्राइ गर्न मिल्ने खालको यो चिज चाहिँ होइन यो है। जुन मैले भनिरहेको छु जस्तो कि तपाईँको लास्ट टाइम मार्केट 2900को लेभलमा हुँदाखेरि आउने भोल्युम अहिले मार्केटमा आइरहेको कि भनेको मार्केटमा केही नभए पनि एउटा राम्रो स्विङ चाहिँ यो पोइन्टबाट बढेर एउटा लेभल माथि नै जाने चाहिँ जस्तो सरासर चाहिँ इन्डिकेसन देखिरहेछ है। अब टार्गेटकै कुरा गर्ने हो भने लगभग हामीले अब यहाँबाट हेर्दाखेरि फर्स्ट टार्गेट चाहिँ लगभग 2500 हाराहारी या 2500देखि होइन यही लेभल भनौँ न होइन। अब टार्गेट कति हुन्छ अब यदि बढेर गयो भने होइन, अब बढेन भने अब ठिकै छ होइन, त्यसपछि अब भिडियो बनाउला, अरू एनालाइसिस गरौँला। तर बढ्यो भने चाहिँ लगभग कति कति रेन्जसम्म जान सक्छ भन्ने कुरा चाहिँ लगभग मार्केट नेप्से यदि यो पोइन्टबाट बढ्यो भने 2500देखि लगभग 2670को लेभल है, यो जुनको भित्र चाहिँ मार्केट पुग्न सक्ने सिनारियो एकदमै बेसी छ। अब हामी केयरफुल कतिखेर हुनु पऱ्यो भन्दाखेरि ल मानौँ मार्केट सन्डेको दिन राम्रो बढ्यो अरे होइन, अब बढ्ने नै देखियो अरे होइन, 2200को लेभल कटेर गयो, बढ्ने नै देखियो भने हामी सतर्क कतिखेर हुनु पऱ्यो भन्दाखेरि 2500को लेभलभन्दा माथि गयो भने त्यतिखेर चाहिँ एक्स्ट्रा बाई गरेर नराख्ने, जति खातामा छ त्यो खातामै रहन दिने होइन। अनि मार्केट जब ठ्याक्कै घट्ने जस्तो खालको सिनारियो बन्छ त्यतिखेर चाहिँ एक्जिट हुनको लागि एकदम बेस्ट पोइन्ट रिवार्ड पाउनको लागि चाहिँ त्यसरी ट्रेड गर्न हामीले लिन सकिन्छ है भनेको हो। अब ओभरअलमा अब सबै राम्रै देखिरहेछ कुराहरू है, अब यही हो कुराहरू, अब त्यति धेरै एनालाइसिस गरिराख्नुपर्ने जरुरी चाहिँ छैन। अब अलिकति सेक्टर वाइज कुरा गर्ने हो भने हामीले फाइनेन्सकै कुरा गर्ने हो भने पनि फाइनेन्समा पनि राम्रै देखिया छ है। फाइनेन्सको पनि चार्टहरू हेर्नुहुन्छ भने फाइनेन्समा पनि त्यस्तो नराम्रो हुनुपर्ने, त्यस्तो आत्तिहाल्नु पर्ने चाहिँ सिनारियो केही पनि देखिया छैन। तपाईँले यही पोइन्टबाट हेर्नुहुन्छ भने लगभग यही हो होइन। यो पोइन्टलाई चाहिँ अब अलिकति रेजिस्टेन्सको रूपमा ल्याएको छ, ठिक छ। यो पोइन्ट भनेको लगभग योभन्दा अगाडि मार्केट 2200 पुग्दाखेरि चाहिँ यहाँ पुगिसकेको थियो पहिला, अझै पुग्न बाँकी छ। यसमा मुभ चाहिँ राम्रै मुभ आउन बाँकी छ। अब यसमा टार्गेट कतिको राख्नुहुन्छ भन्दाखेरि लगभग लगभग यो लेभलसम्मको टार्गेट राखेर चाहिँ तपाईँले ट्रेड गर्नु होला है। फाइनेन्सलाई तपाईँले हेर्नुहुन्छ भने यो लेभलसम्मको टार्गेट राखेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। र यही पोइन्टबाट हेर्ने हो भने पनि फाइनेन्समा अझै पनि लगभग केही नभए पनि 20% हाराहारीको गेन हुन सक्ने चान्स चाहिँ देखिएको छ फाइनेन्स सहित। अब त्यसपछि भनेको डेभलपमेन्ट ब्याङ्क भयो होइन। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने पनि डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो सिनारियो देखिएको छ, पोजिटिभ सिनारियो चाहिँ देखिएको छ है। डेभलपमेन्ट ब्याङ्कले यो हाईलाई चाहिँ ब्रेक गरेर बसेको छ। अबको डेभलपमेन्ट ब्याङ्कको अबको टार्गेट भन्नुहुन्छ भने यसमा पनि लगभग लगभग 4737को लेभलसम्म चाहिँ डेभलपमेन्ट ब्याङ्कले एउटा मुभ दिन सक्ने चाहिँ देखिएको छ है। अर्को सेक्टर भनेको चाहिँ होटेल सेक्टर हो। होटेलको मैले त्यति धेरै केही भनेन। अहिले होटेलको अब रिपोर्ट अहिलेको पोइन्टमा होटेलको रिपोर्ट चाहिँ राम्रो आउन सक्ने चान्स बेसी देखिएको छ। होटेललाई चाहिँ हामीले अस्ति के भनेको छु मैले भन्दाखेरि लगभग लगभग यो लेभललाई ब्रेकआउट नदिने बेलासम्म इन्ट्री हुन भएन भनेको यो लेभललाई ब्रेकआउट दिएर माथि गएपछि बल्ल इन्ट्री हुने है। जस्तो कि मैले सोल्टीमै देखाउँछु ल, सोल्टीमै हेर्नुहुन्छ भने पनि तपाईँले लगभग यो लेभललाई ब्रेकआउट दिइसकेपछि मात्रै हामी इन्ट्री हुने, त्योभन्दा अगाडि चाहिँ नहुने भनेको थिएँ मैले। भनेको लगभग यो 500 492 होइन, भनेको 500को लेभललाई ब्रेक गरेर माथि गयो भने बल्ल त्यतिखेर मात्र इन्ट्री हुने, त्योभन्दा अगाडि चाहिँ इन्ट्री हुन परेन है। त्यही नै हो है। अब मैले मार्केट बढ्नको लागि चाहिँ मैले थुप्रो आधारहरू चाहिँ मैले भनिदिएँ है। जस्तो कि ब्याङ्क र माइक्रो फाइनेन्स बढ्नै बाँकी छ कि माइक्रो फाइनेन्समा 60-70%को लस छ। मार्केट 2200बाट 1800 आउँदाखेरि 16% मात्र मार्केट घट्दाखेरि लघुवित्तहरूमा 60-70% हाराहारीको सम्म पनि कुनै स्टकमा घटाएको छ कि भनेको। अनि त्यसपछि ब्याङ्क अहिले अल टाइम लोमा छ होइन। हाम्रो यो मोनिटरी पोलिसीले 150%को रिस्क वेटेजलाई 125%मा झार्नु र इन्सुरेन्सले तपाईँको 5%बाट 15%सम्मको लगानी चाहिँ सिधै सेयरमा लगानी गर्न पाउने नियम आउनु होइन। र ब्याजदर चाहिँ अहिले लगभग 11-12 महिना यताकै न्यूनो हुनु, अनि त्यसपछि रेमिटेन्स इन्फ्लो एकदमै बेसी बढ्नु, अनि त्यसपछि फरेन रिजर्भ अल टाइम हाईमा हुनु होइन।
अनि त्यसै गरी तपाईँले यो भोल्युमकै कुरा हेर्नुहुन्छ भने पनि अहिले जुन लेभलको भोल्युम अहिले आइरहेको छ मार्केटमा, यो चाहिँ योभन्दा अगाडि मार्केट 2800 2900को लेभलमा हुँदाखेरि आउने भोल्युम हो है। भनेको मार्केट बढ्नको लागि चाहिँ एकदमै थुप्रो आधारहरू चाहिँ देखिरहेको छ होइन। अब तपाईँले अस्ति बढिसकेको हाइड्रो सेक्टरकै कुरा गर्ने हो भने पनि हाइड्रोमा पनि अझै चाम आउन बाँकी जस्तो चाहिँ सिनारियो देखिया छ है। जस्तो कि यही पोइन्टबाट हेर्नुहुन्छ भने पनि हाइड्रोमा अझै पनि केही नभए पनि लगभग लगभग हाइड्रोले 3000 हाराहारीको लेभलसम्म चाहिँ हाइड्रो पुग्न सक्ने जस्तो सिनारियो चाहिँ देखिया छ। अब यही नभए पनि लगभग 3070 3050को लेभलसम्म चाहिँ हाइड्रोले एउटा मुभ दिन सक्ने देखिया छ। भनेको अझै पनि थुप्रो सेक्टरहरूमा बढिसकेको सेक्टरमा पनि अझै मुभ आउन बाँकी देखिनु र तपाईँको पहिलाको जुन नबढेको सेक्टर छ त्यसमा चाहिँ मुभ आउनै बाँकी छ नि त एक्चुअली। भनेको त्यो पोइन्टबाट घट्यो भने धेरै घट्ने चान्स नभएको कारणले गर्दाखेरि अब यही नै हो एनालाइसिस चाहिँ। तपाईँहरूले आफैले यही कुराहरूलाई आधार मानेर, यही कुराहरूको बेसिस मानेर एनालाइसिस गर्नुहोला होइन, ट्रेडिङ गर्नुहोला। तपाईँलाई मैले एउटा चिज चाहिँ के देखाउँछु भन्दाखेरि जस्तो कि यहाँ अब तपाईँले ब्याङ्क मध्येमा नेपाल ब्याङ्क होइन, नेपाल ब्याङ्कको तपाईँले हेर्नुहुन्छ भने 239को रेन्जमा चाहिँ यसको प्राइस छ है। अब तपाईँले यसको बुक भ्यालु हेर्नुहुन्छ भने बुक भ्यालु चाहिँ लगभग नेप्से अल्फामै गएर देखाउँछु ल म। जस्तो कि अब हामीले यहाँ नेपाल ब्याङ्कको कुरा गर्ने हो भने बुक भ्यालुको कुरा गर्नुहुन्छ भने बुक भ्यालुको प्राइसमा बुक भ्यालुभन्दा पनि प्राइस तल आइसक्यो कि एक्चुअली है। अनि त्यसले गर्दाखेरि पनि ब्याङ्किङ सेक्टरमा चाहिँ अब लगानी गर्नको लागि एकदम ढुक्क भएर लगानी गर्न हुन्छ भन्ने खालको सिचुएसन छ। जस्तो कि नेपाल ब्याङ्कको तपाईँले हेर्नु त यो तपाईँको बुक भ्यालु चाहिँ 248को छ अनि यसको प्राइस भनेको 240को छ कि, भनेको 248 बुक भ्यालुभन्दा तल आइसकेको छ है ब्याङ्कको प्राइस। त्यो चाहिँ विचार गर्नु पऱ्यो मेन। अनि तपाईँले अर्को हेर्नुहुन्छ भने लक्ष्मी सनराइज ब्याङ्क है, लक्ष्मी सनराइज ब्याङ्कको पनि तपाईँले हेर्नुहुन्छ भने लगभग बुक भ्यालु हेर्नुहुन्छ भने 160को छ, 173को हाराहारीमा चाहिँ यसको मार्केट प्राइस छ। भनेको अब ब्याङ्किङ सेक्टरमा चाहिँ जानको लागि, इन्ट्री हुनको लागि चाहिँ केही डराउनु पर्ने केही सिचुएसन छैन, उल्टै यो पोइन्टबाट राम्रै गेन हुन सक्ने चाहिँ ब्याङ्कमा पनि देखिएको छ। त्यही हो, विचार गर्नु। मैले तपाईँलाई मार्केट बढ्न सक्ने 2200को लेभललाई नेप्सेले कटेर जान सक्ने आधारहरू चाहिँ मैले पर्याप्त भनिदिएको छु है। अब यसैको आधारमा तपाईँले आफैले पनि विश्लेषण गर्नुहोस्। मैले भनेको रिजन को आधारमा चाहिँ मार्केटले 2200को लेभल तोडेर जान्छ या जाँदैन। मलाई चाहिँ लगभग लगभग यो पोइन्टमा हुँदाखेरि अहिले यस्तो बलियो आधारहरू देखिँदाखेरि चाहिँ 2200 चाहिँ सजिलरी ब्रेक गर्ने, अब यो एक दुई दिनको करेक्सन मात्रै हो, 2200को लेभललाई सजिलरी ब्रेक गरेर मार्केट माथि जाने र केही नभए पनि 2500देखि 2700को हाराहारी सम्म चाहिँ मार्केटले एउटा लेभल गेन दिन सक्ने जस्तो चाहिँ सिनारियो चाहिँ देखिया छ। विचार गर्नु, आफूले पनि एनालाइसिस गर्नु है, चारैतिरबाट अब सबैको न्युजहरू हेर्नु। अब धेरै चिज चाहिँ हेर्न पर्दैन। अब एउटा कुरा मेन याद गर्नुपर्ने के छ भन्दाखेरि जस्तो कि हाम्रो मार्केट 3200 हुँदाखेरि चाहिँ नेपाल स्विजरल्यान्ड थिएन भन्ने कुरा चाहिँ तपाईँले ट्रेडिङ गर्दाखेरि चाहिँ त्यो पनि दिमागमा राख्नुपर्छ है। किनकि पहिलाको चिजलाई पहिलाको पोइन्टमा मार्केट हुँदाखेरिको त्यतिखेरको सिनारीलाई पनि अहिलेको सिनारीसँग चाहिँ कम्पेयर गरेर दाज्दाखेरि चाहिँ अझै फर्दर राम्रो एनालाइसिस चाहिँ गर्न सकिन्छ है। अब अहिले सिनारियो ठ्याक्कै कस्तो छ भन्दाखेरि योभन्दा अगाडि तपाईँको कोरोनाको बेलामा चाहिँ ब्याङ्कमा निक्षेप, ब्याङ्कमा अब पैसा जम्मा भयो नि त, अब सबैतिरबाट सबै व्यापार बिजनेस बन्द भयो, अब ब्याङ्कमा भएको पैसा जति चाहिँ के भयो भन्दाखेरि सेयर मार्केटमा गयो। त्यस्तै अहिले चाहिँ ब्याङ्कमा पैसा जम्मा भएको छ होइन, निक्षेप सङ्कलन एकदमै बेसी भएको छ, कर्जा प्रवाह हुन सकेको छैन र अहिलेको टाइममा ब्याजदर पनि 12-13 महिना यताकै न्यून छ। भनेको मान्छेले ब्याङ्कमा फिक्स डिपोजिटमा राख्ने मान्छेले पनि अब ब्याजदर पनि घटाएको छ, अब ब्याजदर घटाएको छ, अब निक्षेप चाहिँ अब चाहिँ कर्जा प्रवाह हुन्छ भन्ने तरिकाले पनि तपाईँको ब्याङ्कमा राख्नुभन्दा पनि यता सेयर मार्केटमा लगाउन इच्छुक हुने जस्तो चाहिँ सिनारियो बन्न सक्ने चाहिँ देखिया छ। ब्याङ्कको पैसाले एउटा सेयर मार्केटमा फ्लो हुनको लागि चाहिँ, इन्ट्री हुनको लागि चाहिँ एउटा पाथ पाएको जस्तो चाहिँ सरासर देखिया छ। हस्, यही नै हो आजलाई यति नै भने। अब बाँकी चाहिँ हाम्रो अब मार्केटले 2200को लेभल कटेर गयो भने अनि त्यसपछि फर्दर एनालाइसिस गरौँला। आजलाई यति नै भने। हजुरहरूको दिन शुभ रहोस्, हजुरहरूको ट्रेडिङ शुभ रहोस्। हस्, नमस्ते।